likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका सुनिला गुरुङ। सानीमा चञ्चले स्वभावकी, रेडियोबाट गीत प्रसारण हुँदा खाना छोडेर गीत सुन्न र गाउने, गाउँघरका मेला पर्वमा गीत गाउँदै आज सफल गायिका बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छिन्।
नमस्ते, म लोक तथा दोहोरी गायिका सुनिला गुरुङ। मेरो घर ऐतिहासिक जिल्ला गोर्खा काशी गाउँ। बाबा पासाङ गुरुङ र आमा सौपाटनी माया गुरुङको कोखबाट 2045 जेठ 15 गतेको दिन मेरो जन्म भएको हो। आमाले भिर पाखाहरूमा घाँस दाउरा भारीको माथि ठुला ठुला भारी हलो जुवामाथि बाबाको काँधमा बोकेर हुर्काइ बढाइ मेरो बाल्यकाल जीवन यसरी सुरु भयो। कहिले आमा बुवा दाई दिदीहरूलाई पछ्याउँदै रुँदै हिँडे, कहिले वन पाखामा गाई बाख्राको पछाडि रुँदै दौडे, कहिले साथी सङ्गीहरूसँग रमाउँदै स्कुल गएँ। म बच्चैदेखि अलि फटा पनि थिएँ, रमाइलो चञ्चले पनि थिएँ। जति राम्रो कुराहरू अरूको कुराहरू एकदम ध्यान दिएर कान खोलेर सुन्ने गर्थेँ। गीत सङ्गीतमा पनि त्यत्तिकै रुचि थियो। म कतै रेडियोमा गीत बजेको सुन्नु हुँदैन थियो। रेडियोमा गीत बजेको सुन्न साथ म दौडेर जस्तो काम पनि खानै छोडेर भाग्थेँ। त्यसै रेडियोमा झुमेर बस्थेँ, सँगसँगै गीत गाएर सुन्थेँ, सुनेर गाउँथेँ। र यसै क्रममा मलाई बच्चैदेखि घरबाट पनि एकदमै राम्रो सपोर्ट भयो यो गीत सङ्गीत क्षेत्रमा। म जब सानो हुँदाखेरि मैले अलिअलि गीत गाउँथ्यो। मैले गीत गाउँदाखेरि आमाले ताली बजाउनुहुन्थ्यो, बाबाले बहिनीलाई नचाउनुहुन्थ्यो। छेउछेउबाट मेरो तिनजना दिदी, दुईजना दाजुहरूको राम्रो हुटिङ पाउँथ्यो मैले। त्यसै क्रममा म कक्षा 1मा पढ्ने बेलाको कुरा मलाई एकदम राम्रोसँग याद छ। कताबाट सुनेर चाहिँ टप्पा टिप्न भ्याएछु मैले त्यो गीत। मेरो बाबालाई अति मनपर्ने। पछि चाहिँ थाहा भयो त्यो कक्षा 5 को नेपाली बुकमा रहेको गीत रहेछ। गीत भनौँ या कविता भनौँ, यो किसानको रहर सानै छ खेत सानै छ बारी सानै छ जहान नगरी काममा पुग्दैन खाना साँझ र बिहान। यो गीत मेरो बाबाले मलाई दिनमा 10 चोटि गाउन लगाउनुहुन्थ्यो। पछि बुझेँ यो एउटा किसानीहरूको जीवनमा एउटा आधारित गीत, मेरो बाबाको जीवनमा पनि सायद एकदमै मेल खाने गीत भएर होला मेरो बाबालाई अति मनपर्ने। यसै गरी म स्कुल पढ्दा पनि स्कुलको हरेक कार्यक्रमहरूमा, वार्षिक उत्सवहरूमा म चाहिँ गीत गाउँथेँ। म आफैले लेखेर गाउँथेँ। 3-4 चोटि चाहिँ मैले लेखेर गाएको गीतहरू प्रथम पनि भएको थियो। त्यसै क्रममा एउटा म गुरुङको छोरी, त्यसै हाम्रो संस्कृति कल्चरहरू एकदमै फरक छ। त्यसमा कहिले अर्गुङ, कहिले चाहिँ हाम्रो रोधीहरू बस्ने मेलाहरू हुने, त्यसै क्रममा छेवार व्रतबन्धहरूमा चाहिँ गीत गाउने क्रममा जस्तै म गाउन नजाने पनि त्यो बच्चैदेखि सुन्न वा ताली बजाउन मात्र भए नि म उपस्थित हुन्थ्यो। त्यसै क्रममा म कक्षा 6मा पढ्ने बेलामा एउटा मेरो जीवनमा चाहिँ ठुलो घटना घट्यो भनौँ या चाहिँ नयाँ जीवनको एउटा सुरुवात भयो भनौँ। अब त्यो बेला चाहिँ भदौको महिना थियो, गाउँमा ठुलो अर्गुङ थियो। हाम्रो एकजना लाउरे भेनाको आमा बित्नु भएको थियो, उहाँको अर्गुङ एकदमै ठुलो गोर्खाको हाम्रो उत्तरी भेगको चाहिँ सबैलाई समेटेर इष्टमित्रहरूलाई डाकेर हाम्रो गण्डकी वारिपारी को सबैलाई डाकेर एकदमै ठुलो जम्का भेट थियो त्यो अर्गुङमा। फेरि गण्डकी वारिपारीको एकदमै दोहोरी हुन्थ्यो। त्यसै क्रममा मेरो काका दाईहरू अनि सँग चाहिँ पारी गाउँको त्यो माछा खोला लाप्रा गुम्दातिरको दिदीहरूको चाहिँ दोहोरी भएको रहेछ। त्यसै क्रममा एक रातमा चाहिँ दोहोरी हाट्नु भएछ काकाहरूले। अनि मेरै कानले नै सुने। हामी चाहिँ नाचगानमा हेरिरहेको थियो साथीहरू एकदमै सँगै भएर, काशी गाउँको मान्छे हार्यो, काशी गाउँको मान्छे हार्यो भन्दै उहाँहरू अलि हल्ला खल्ला गर्दै के अरे ठाउँ छेउछाउमा हिँड्दै हुनुहुन्थ्यो दिदीहरू। त्यसपछि मेरो कान्छीमाया फुपूलाई चाहिँ सायद रिस उठ्यो होला आफ्नो गाउँको मान्छे हारेपछि। अनि काका सानो कान्छा काका र मदन दाईहरूलाई यसरी कराउँदै थियो फुपूले, बल्ल खाइस्, यसरी नै भन्नुपर्छ भन्दै हुनुहुन्थ्यो फुपूले। त्यसपछि फेरि 3-4 घन्टापछि दोहोरी फेरि अब जमाउने भन्ने एउटा एकदमै जोस चल्यो होला, एउटा फेरि हारे, एकचोटि हारे पनि फेरि जित्ने गरी गाउँछु भन्ने लाग्यो होला काकाहरूलाई। अनि म त साथीहरूसँग एकदम लामा नाचेको हेर्दै थियो। अनि मलाई काका र दाइले फकाउन आउनुभयो। त्यसपछि तिमी हामी जाउँ गीत गाउन माया भन्नुभयो। त्यसपछि म फकाएर लगेपछि म गएँ र बिचमा राख्नुभयो। मलाई एकदम डर लाग्यो, कहिले पनि दोहोरी त्यसरी प्रत्यक्ष एउटा परदेश पारी गाउँको दाईहरूसँग त्यसरी गीत गाएको थिएन। पछि चाहिँ पारी गाउँको चाहिँ केटाले गाउने, वारी हाम्रो काशी गाउँको चाहिँ केटीले गाउने निर्णय गर्नुभएको रहेछ। त्यसपछि त्यसरी दोहोरी सुरु भयो। मलाई गाउन लगाउनु भयो, मलाई गाउन जानेको थिएन। काका अनि फुपू, कान्छीमा फुपू, उहाँहरू एकदमै गीत गाउने। मेरो त्यो कान्छीमा फुपूले 4-5 दिनसम्म ननस्टप गीत गाएर गाउँ एकदमै उहाँ त्यस्तो रेकर्ड पनि राख्नुभएको छ उहाँले। अनि त्यो बेला चाहिँ मलाई बिचैमा राख्नुभयो। अनि उहाँहरूको स्वर सुकेर चाहिँ हारेको हो वास्तवमा। अनि मलाई तिमीले गाऊ हामी सिकाउँछु भन्ने एउटा सल्लाह गर्नुभयो। मैले गाएँ, काका फुपूहरूले सिकाउनु भयो। एकदमै यो मेरो एउटा अविस्मरणीय क्षण हो। त्यसपछि मलाई डर थियो, घरमा चाहिँ आमाले गाली गर्नुहुन्छ, स्कुलमा सरले गाली गर्नुहुन्छ, साथीहरूले पनि केही भन्ला भन्ने एउटा एकदमै धरपमा थियो। गीत गाउन पनि मन छ एकतिर। त्यसपछि पछौराले मुख छोपेर गीत गाएँ, काकाहरूले सिकाउनुहुन्थ्यो। भोलिको दिनमा चाहिँ पछौराले यसो मुख खोलेर हेर्दाखेरि जसको मलाई एकदमै डर थियो उहाँहरू सबै एकै ठाउँमा बसेर गीत सुनिरहेको अवस्था मैले देखेँ। अनि हामीले लगभग 3 दिन 2 रात चाहिँ गीत गाएँ एकै ठाउँ नउठिकन। त्यसपछि गीत सक्यो, अल्बम सक्यो, हाम्रो गीत पनि सक्यो। र मलाई एकदमै एउटा अनिधो, एउटा डर र लाजले गर्दाखेरि एउटा म स्टुडेन्ट हो, पढ्दै गरेको मान्छे, अब यसरी चाहिँ 3 दिन 2 रात गीत गाउनु भने चन्चुने कुरा होइन। त्यो अनिदो डर अनि लाजले म त्यहाँदेखि स्कुल जान पनि छोडेँ मैले। अनि मेरो बाबाले भन्नु भएको थियो, पढ्न नछोड, भोलि आँखा भएर पनि हामी जस्तो होला, पछि पछुताउनु पर्ला, आँखा भएर पनि त्यो बाटो नचिन्ने अवस्था आउला, पढ्न नछोड नछोड भन्दा नि मलाई लाग्यो, अब लाज लाग्यो, म त सरहरूको अगाडि कसरी मुख देखाउन जाने, साथीहरूले पनि मलाई के भन्लान्, एउटा गीत गाएर हिँड्ने मान्छे पो भन्ने हो कि जस्तो एउटा डरले मलाई लाजले एउटा मैले स्कुल त्यतै ब्रेक गरेँ। त्यसपछि केही समयपछि मेरो आमा एकदमै ननस्टप 2 वर्ष बिरामी हुनुभयो। त्यस कारणले धेरै दुःख पाएँ। आमालाई धेरै ठाउँहरूमा उपचारको लागि कहिले पोखरा कहिले लमजुङ गोर्खा गर्दै 2 वर्षपछि आमा सन्चो हुनुभयो। त्यसपछि 3-4 वर्ष त्यसै ब्रेक भयो। त्यसपछि फेरि मलाई चाहिँ लाग्यो पढ्नुपर्छ भन्ने कुरा। फेरि मेरो दाईहरू, एमन दाई मेरो ठुलोबाको छोरा, उहाँले मलाई एकदमै जोर गर्नुहुन्थ्यो, मेरो दाई दिदीहरूले एकदमै जोर गर्नुहुन्थ्यो पढ कि पढ भनेर। अनि पढ्नुपर्छ ल म पढ्छु भन्दाखेरि 3-4 वर्षपछि मसँगै पढ्ने साथीहरू धेरै माथि क्लासमा पुगिसके। एउटै गाउँमै पढ्न पनि अलिक असहज लाग्यो, म भाइ बहिनीहरूसँग पढ्दाखेरि अलि नरमाइलो लाग्यो, अब राम्रो पनि हुँदैन, अब साथीहरू माथि पुगिसक्यो, मलाई पनि अलि लाज भयो। त्यसपछि गोर्खामा पढ्नको लागि पनि ठुलो एउटा मैले प्रयास गरेँ। बजारमै आएर एउटा गोर्खा जिल्लामा आएर मेरो लक्ष्मण काकाले धेरै ठाउँहरूमा स्कुल खोजेँ तर सिट पाएन। त्यो ठाउँमा मैले ड्रेस सिलाएर एकदमै तयारी भएर म जिल्लामै बसेर पढ्छु भन्ने बेला नि अब त्यसपछि एउटा समयले मलाई साथ दिएन, स्कुलहरूमा सिट खाली भएन, फेरि गाउँ फर्केँ। एउटा मेरो सोच थियो कि म एउटा राम्रोसँग पछिल्लो समयमा चाहिँ म धेरै गीतहरू गाएँ त्यो 3-4 वर्षको ब्रेकमा। अनि लाग्यो सबैले सुनिला तिमी स्वर राम्रो छ, गीत गाऊ, एल्बम गर भन्ने एउटा हौसला मेरो दाइ दिदीहरूबाट पनि थियो। मलाई लाग्यो एउटा म जस्तो एउटा गाउँमा जन्मेको एउटा अनपढ केटीले एउटा कसरी चाहिँ गायिका बन्ने होला, एउटा कलाकार भनेको कलाकारै भएर जन्मिने होला जस्तो मलाई लागेको थियो। थाहा थिएन, एउटा दुर्गम ठाउँमा न टिभी हुन्थेन, एउटा रेडियोहरू समेत सुन्न एकदमै गाह्रो थियो। पछि बुझ्दै जाँदा मलाई लाग्यो राम्रोसँग पढ्छु, मेरो उद्देश्य दुईवटा मात्र थियो, राम्रोसँग पढेर एउटा राम्रो कलाकार बन्ने सोच मलाई पनि बिस्तारै आयो। त्यसपछि मेरो ठुलबुवाको छोरा एमन दाई काठमाडौँ यो बालाजु होस्टेलमा बसेर उहाँ इन्जिनियर पढ्दै हुनुहुन्थ्यो। मेरो दाईको साथी पेम्बा कुमार दाई सँगै पढ्ने साथी चाहिँ दार्जिलिङ जिल्ला लापाको गाउँको हुनुहुन्थ्यो। त्यसपछि मेरो प्रशंसा जता पनि मेरो दाई दिदीहरूले मेरो बहिनीले राम्रो गीत गाउँछे, उसलाई यस्तो ठाउँ भयो भने उसलाई नि केही अवसर दिनु पर्यो भनेर सबैतिर एउटा प्रस्ताव राखिराख्ने क्रममा त्यो पेम्बा दाई एउटा मेरो दाईले त्यसरी चिनजान भएपछि मेरो कुरा गर्नुभएछ। त्यसपछि मलाई चिठी आयो दाइ र पेम्बा दाईले गाउँमा राम्रो गीत गाउँछौ रे, ल म तिमीलाई भेट्न आउँछु भन्ने एउटा म्यासेज दाईले पठाउनु भयो। त्यसपछि म गोर्खाबाट गाउँ फर्केँ, एउटा निराश, एकदमै दुःख लाग्यो। त्यसमा गोर्खामा बसेर त्यहाँ चाहिँ मैले एउटा गीत लेखेको थिएँ, पहिलो गीत आऊ माया गोर्खा बजारमा मायाकै झल्को छ मेरो नजरमा। म एक टुक्का सुनाउँछु। हे काठमाडौँमा सँगसँगै रमाको, सँगसँगै रमाको, आउँछ याद दाहिने हात समाको, आऊ माया गोर्खा बजारमा, गोर्खा बजारमा मायाकै झल्को छ मेरो नजरमा, सँगसँगै रमाको, सँगसँगै रमाको, आउँछ याद दाहिने हात समाको, आऊ माया गोर्खा बजारमा, गोर्खा बजारमा मायाकै झल्को छ मेरो नजरमा, गोर्खा बजारमा मायाकै झल्को छ मेरो नजरमा। यो गीत लेखेर फर्केँ। त्यसपछि एकदमै दुःख लाग्यो, जो मैले चाहेको चिजहरू पाउन नसक्दा मैले जति पनि गोर्खाको एउटा लक्ष्मी बजारको स्कुल, गोर्खा माथि बजार सती पिपलको स्कुलहरूमा धाएँ, सिट पाएन। धेरै काकाले पनि धेरै सरहरूसँग फोर्स लगाउँदा नि, धेरै बिन्ती भाउ गर्दा नि मैले त्यो ठाउँमा म पढ्न पाएन। त्यसपछि एउटा कविता लेखेको थिएँ दुई टुक्का, त्यो पनि म थोरै सुनाउँछु। त्यो बेला कविताको चाहिँ हामीले चाहिँ दुई टुक्का मात्र लेख्ने गर्थ्यौँ कि दुई लाइन मात्रै। अनि कस्तो भाग्य रहेछ तेरो भनी सबले थुक्न थाले, मैले हेर्दा घाम जुन पनि बादलभित्र लुक्न थाले, बादलभित्र लुक्न थाले। मलाई लाग्यो कि जब म पढ्न पाएन, एउटा अन्धकार जीवन बिताउनु पर्ने एउटा अवस्था आयो। त्यसपछि यो कविता चाहिँ दुई टुक्का लेखेँ। त्यसपछि गाउँ फर्केँ र पेम्बा दाईसँग भेट भयो, गाउँमा आउनुभयो, दाईसँग धेरै कुराकानीहरू गरेँ र मेरो स्वरहरू सुन्नुभयो दाईले, मैले गीत गाएँ। अनि त्यसपछि सोधेँ मैले एल्बम गर्दाखेरि कतिको गाह्रो छ, कस्तो कस्तो नियमहरू हामीले पालन गर्नुपर्छ भन्ने विषयहरूमा छलफल गर्दाखेरि धेरै कुराहरू एउटा सहज नै भेटेँ। मलाई लाग्यो त्यो जब मैले गोर्खामा एउटा सिर्जना गरेको गीत त्यो एउटा चाहिँ म एल्बम गर्छु भन्ने मलाई चाहिँ एकदमै म सक्छु जस्तो लाग्यो। काठमाडौँ आएँ, दाईहरूसँग काठमाडौँ आएर माया दिदी भेनासँग बसेर मैले आऊ माया गोर्खा बजारमा गीत रेकर्ड गरेँ। स्वरमा अछाम जिल्लाको जनक कार्की दाईले साथ दिनुभएको छ केटामा, अनि देवी घरती दिदीले पनि साथ दिनुभएको छ मलाई। म एउटा पहिलो एल्बम हो, त्यसैले गर्दा यो गीतले म एउटा मात्रै गर्ने भन्ने एउटा सपना बोकेर आएको रहरमा थियो। त्यसपछि गाउँ फर्केँ, आमाले फोन गर्नुहुन्थ्यो, अब गाउँ समाजमा सबैले गीत सङ्गीत बुझेको हुँदैन, अनि छोरी त गीत नगर फर्केर आऊ, गाउँमा कुरा काट्न थाल्यो भन्नुभयो। त्यसपछि मैले भने आमालाई, एउटा म नराम्रो बाटो अपनाएको छैन, म सही बाटोमा छु। एउटा गीत सङ्गीत एउटा आफ्नो कलागला प्रस्तुत देखाएर हिँड्ने एउटा व्यक्तिलाई यसरी नराम्रो चाहिँ होइन, एउटा आफ्नो कलागला देखाएर हिँड्ने एउटा नराम्रो चाहिँ हुँदैन भनेर आमालाई सम्झाएँ। त्यसपछि मैले भने आमालाई, आमा र बुवालाई, एउटा दिनले पो तपाईँहरू अगाडि हुनुहुन्छ, उमेरले पो तपाईँहरू अगाडि हुनुहुन्छ, भोलि कालले चाहिँ को अगाडि तान्छ थाहा हुँदैन। मैले एउटा गीत रेकर्ड गरेर एउटा अडियो निकालेर राख्न सक्यो भने भोलि बाइचान्स म मेरो आमा बुवा, मेरो दाइ दिदी बहिनीको अगाडि म मरेर गए तापनि मेरो एउटा सम्झना रहन्छ।
मेरो एउटा स्वरहरू यहाँले तपाईँहरूले एउटा सुनेर बस्न पाउनुहुन्छ, मेरो एउटा तस्बिरहरू हेरेर बस्न पाउनुहुन्छ भनेपछि मेरो आमाले केही पनि भन्नु भएन। अनि त्यसपछि 2066 सालको चाहिँ म फागुन महिनामा काठमाडौँ आएर गीत रेकर्ड गर्न आएको। मेरो जेठतिर चाहिँ गीत निस्क्यो मनसुलु क्यासेट सेन्टरबाट। त्यसपछि गाउँमा गीत बज्न थालेछ। दसैँमा म घर जाँदाखेरि मलाई डाउट छ गाउँमा कुरा काट्यो होला, तर म नराम्रो बाटोमा हिँडेको छैन, मैले गरेको कामहरू नराम्रो छैन, तर पनि आफूले बुझेर घर फ्यामिलीलाई बुझाएर समाजलाई बुझाउन गाह्रै छ। अनि रमाउँदै घर गएँ दसैँको बेला, चौतारमा पुगेर सबै रमाएर एउटा खाजा बेलुकाको टाइम घर पुग्नु अगाडि यसो चिसो हावा खाएर खाजा खाइरहेको थिएँ हामी। मेरो घर जान 2 दिनको बाटो छ, यहाँबाट काठमाडौँबाट आरुघाट हुँदै एक दिन पैदल यात्रा गर्नुपर्छ। त्यसै क्रममा सानो सानो नानीहरू चाहिँ चौतार छेउतिर खेल्दै मेरो गीत गुनगुनाउन थाल्यो। उनीहरूले एकदमै मिठो भाका हालेर आऊ माया गोर्खा बजारमा मायाकै झल्को छ मेरो नजरमा भनेर गीत गाउँदाखेरि मलाई अलि लाज लाग्यो। यस्तो भनेपछि मेरो त अति नै कुरा काट्न थालेछ गाउँमा, सानो सानो भाइ बहिनीहरूले त म देखेर जिस्काएर गीत गायो जस्तो उनीहरूले मलाई। तर पछि यसो बुझेँ, त्यो बच्चाहरूले मलाई, त्यो भाइ बहिनीहरूले मलाई देखेको त छैन, टाढैबाट एउटा मेरो गीत गाएर उनीहरू एउटा गाउँमा चाहिँ मेरो गीत सबैको मुखमा झुन्डिसकेको रहेछ। भनेपछि मेरो आमाले भनेको कुराहरू याद आयो। सानो भाइ बहिनीहरूले त मलाई बिल्ला गर्न थाल्यो, मेरो छेउमा आएर औ माया गोर्खा बजारमा भनेर गीत गाएर उनीहरूले मलाई जिस्काउन थाल्यो जस्तो मलाई अलि लाग्यो। त्यसपछि दसैँ तिहार गाउँमा भनेर फर्केँ र गाउँतिर त्यस्तो गीत सङ्गीत भनेको होला रमाइलो त छ, तैपनि यसले के के काम गर्छ, गीत सङ्गीत कलाकार के हो भन्ने कुरा महत्त्व थाहा थिएन, मलाई त थाहा थिएन, मेरो आमा बाउलाई, मेरो चाहिँ दाइ दिदीलाई, मेरो गाउँ समाजलाई कसरी थाहा हुनु। अनि हाम्रो एउटा गुरुङहरूको महान चाड लोछार, त्यो मान्न हामी गाउँ गएँ। त्यसमा चाहिँ माछा खोला हाम्रो गण्डकी पारी लगभग त्यहाँ 20-22 गाविसको मान्छेहरू जम्काभेट भएर हामी लोछार मान्छौँ पुस 15 को बेला। म त्यहीँ मेरो बुवा आमा दाइहरू सँगै गएर चाहिँ गएँ। अनि पारी गाउँको हाम्रो लाप्राको दाइहरूले सुनिला ल गीत गाऊ, तिम्रो गीत गाऊ भन्नुभयो। म कसरी संजोगले भनौँ न, मैले एउटा ट्र्याक अब बोकेर गएछु झोलामा, त्यसपछि ट्र्याकमा गीत गाएँ एउटा। त्यो बेला चाहिँ मैले जब ट्र्याकमा गीत गाएँ सबै झुमेर नाच्नुभयो लोछारमा, चाहे भलिबल खेलाडी होस्, चाहे चाहिँ भट्टी पसलको साहुजीहरू होस्, चाहे चाहिँ जुवा खेल्ने खेलाडीहरू होस्, चाहे हाम्रो सुरक्षा निकायका हाम्रो प्रहरी आर्मी सरहरू सबै आफ्नो ठाउँबाट पुरै मान्छे नाच्नुभयो। एकदमै प्रशंसा गर्नु थालेछ मेरो, कसको छोरी हो, कुन गाउँको हो भनेर सबैले जताततै प्रशंसा गर्न थालेपछि जब त्यहाँबाट चाहिँ मेरो आमा बुवा एकदमै खुसी हुनुभयो, मेरो दाइ दिदीहरू खुसी हुनुभयो, मेरो सबै गाउँलेहरू खुसी हुनुभयो। मलाई भन्नुभयो तिमीले अब यो पेसा नछोड, तिमी एउटा यो क्षेत्रको हाम्रो उत्तरी गोर्खाको एउटा मात्रै चेली हो, तपाईँ यो क्षेत्रको गहना हो, तिमीलाई साथ दिने हामी छौँ, तिमीले यो साङ्गीतिक पेसा चाहिँ यो कलाकार पेसा नछोड भनेर मलाई सबैले एकदमै सम्झाउनु भयो। एउटा मलाई खुसी लाग्छ, एउटा यो सबैले यसरी नै भन्नुहुन्छ। अब यो क्षेत्रमा मेरो उत्तरी गोर्खा क्षेत्रमा दाईहरू, अग्रज दाईहरू एक दुईजनाले गीत गर्नुभएको थियो, तर त्यसरी लेडिजमा त थिएन हाम्रो माथिको उमा चाहिँ। त्यसरी त्यो ठाउँमा ट्र्याकमा गीत गाएर पहिलोचोटि एउटा प्रोग्राममा म्युजिक ट्र्याक बजाएर गीत गाउने एउटा सुरुवात गर्ने मै हो भन्नुहुन्छ, तर म हुन पनि हो। त्यसै क्रममा त्यहाँबाट एउटा दुइटा एउटा दुइटा गर्दै गीतहरू थपिँदै गएको छ, म यहाँसम्म आएको छु। यसमा पनि धेरै दाईहरूको साथ सहयोग राम्रो एकदमै पाइराखेँ मैले। जस्तै मेरो जुजु गुरुङ दाई, उहाँ एरेन्जर दाई हुनुहुन्छ, अनि टिका गुरुङ दाई, अनि पेम्बा कुमार दाई, मेरो एमन दाई, कृष्ण थापा दाईको धेरै गीतहरू गाएँ मैले, उहाँले लेखेको गीतहरू उहाँको। त्यसपछि दाइहरूले भन्नुहुन्थ्यो तिमी गलत बाटो नअपनाऊ, जे सोध्नु छ जे गर्नु छ हामीसँग सोधेर मात्र तिमी गर भन्नुभयो। त्यसैले म अब त्यति धेरै दुःख मैले यो क्षेत्रमा पाएन। र काठमाडौँ आएर नि मैले पढ्नुपर्छ भन्ने कुरा दुःख पाएँ र मुख मात्रै बोलेर नहुने रहेछ, यति कलम चलाउन त्यति नसक्दा, आँखाले धेरै कुराहरू चिन्न नसक्दा, आँखाले धेरै अक्षरहरू चिन्न नसक्दा दुःख पाउँदो रहेछ भनेर फेरि म पढ्नका लागि धेरै ठाउँ खोजेँ। त्यसपछि पेम्बा दाई र पेम्बा कुमार दाईले भन्नुभयो, तिमी यति धेरै पढ्ने इन्ट्रेस्ट गर्यौ, एसएलजीमा चाहिँ के भन्छ प्राइभेट एसएलजी देऊ न त भन्नुभयो। मैले भने मलाई ज्ञान चाहिएको हो, मलाई सर्टिफिकेट चाहिएको होइन। मैले सिधै दाईलाई भने सर्टिफिकेट भनेको थोरै ठाउँमा काम लाग्ला, मलाई त ज्ञान भनेको मलाई हरेक समयमा मलाई चाहिने कुरा हो, मैले यसरी भने। त्यसपछि दाईलाई त्यो जवाब दिन सक्नु भएन। त्यसपछि ल त नि म तिम्रो लागि एउटा स्कुल खोज्छु भन्नुभयो। र पछि मलाई पेम्बा दाईले नै एउटा त्यो स्कुल देखाउनु भयो, एउटा चेतना महिला विद्यालय, यो चाहिँ गङ्गाबु शिव मन्दिरभित्र रहेछ। यो पछाडिको महिलाहरू जस्तै म जस्तै समयमा पढ्न नपाउने महिलाहरूले पढ्ने एउटा विद्यालय भेटेँ। एकदमै खुसी लाग्यो। त्यहाँ बच्चादेखि नातिदेखि बजैसम्म पढ्ने एउटा स्कुल, एउटा विशेष महिलाहरूको लागि त्यो ठाउँमा नि पुगेँ अनि मैले भर्ना गरेँ। त्यसपछि त्यहाँ मैले एक वर्ष जति अध्ययन गरेँ। समय चाहिँ मिलाउन सकेन। म यता ड्युटी गर्दै थियो, म दोहोरी साँझमा गाउँदै थियो। त्यो बेला एउटा काठमाडौँमा एल्बम मात्रै गरेर पनि त कलाकारलाई बाँच्न गाह्रो छ। त्यसपछि पढ्दै म म्युजिकमा भोकल पनि सिक्दै थियो। त्यो बेला मलाई हरेक ठाउँमा इन्ट्रेस्ट चाहिँ एकदम थियो। त्यसपछि समय छुटाउनै सकेन, होमवर्क गर्न नभ्याउने। अब दोहोरी साँझमा गीत गाउँदा पनि त कलाकारले अन्य गीतहरू विभिन्न गीतहरू सुनेर चाहिँ अब दोहोरीमा हामीले गाउनुपर्ने हुन्छ। त्यसैले स्कुलको होमवर्क गर्न नै नभ्याउने, त्यस कारणले गर्दा बरु अब म स्कुल पढ्न पनि त मैले सम्भव भएन। एकदमै दुःख लाग्यो। बरु अब धेरै राम्रो राम्रो किताबहरू चाहिँ किनेर कोठामै अध्ययन गर्छु भन्ने विचारले त्यहाँबाट स्कुलबाट फेरि बिदा गरेँ। त्यसपछि मैले गीत निकालेँ फेरि थुप्रै गीतहरू, जस्तै भनौँ कृष्ण थापा दाईको चाहिँ शब्द सङ्गीतमा नसुन्नु अर्काको कुरा भन्दा भन्दै भुलायौँ किन मन अन्तै टुलायौँ, हाम्रो माया अमर प्रेम कथाको नमुना भन्दा भन्दै, यो गीत एकदमै मिठो थियो। यो गीत अनि लाहुरी बन्छौरे म आफैले लेखेको गीत थियो। त्यसपछि जस ठिकै भयो, सबैलाई एकदम मन परिरहेको थियो गीत। अब एउटा के कमी कमजोरीले केही सफल हुन चाहिँ सकेन। त्यसै क्रममा मेरो पछि म आफैले एउटा गीत लेखेँ, जुनलाई साथी तारा जति नि, धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि। यसमा मेलोडी कृष्ण दाईले नै बनाउनु भएको हो। रामजी खाँड दाईले स्वरमा साथ दिनुभएको छ। अनि यो एक टोक्का सुनाउँछु। र यो एकदमै सत्य घटनामा आधारित छ, धेरैले मन पराउनु भएको र मेरो एउटा एकदमै लोकप्रिय बन्न सफल यो गीत। जुनै प्रोग्राममा गाउँदा पनि एकदम सबैले मनपर्ने गीत। हे डाँडै काटे जाऊ खोली तरेर, बोट मर्दैन एउटा फुल झरेर, जुनलाई साथी तारा जति नि, धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि। जाऊ खोली तरेर, बोट मर्दैन एउटा फुल झरेर, जुनलाई साथी तारा जति नि, धोकै दिन्छौ भने नि देऊ सानो, मनमा पीडा छैन कति नि। यो गीत गाएँ। यो गीतले एकदमै सुनिला गुरुङ भनेर चिनाए। धेरै मेला महोत्सवहरू प्रोग्रामहरूमा पनि म बिजी हुन थालेँ। त्यसपछि अरू अरू गीतहरू थुप्रै छ मेरो, मैले थुप्रै गीत गाएँ, सालैजो गीत, कौडाहरू, अनि टप्प गीतहरू पनि गाउने एउटा अवसर पाएँ। मैले धेरै दाईहरूको गीतहरूमा स्वर दिने एउटा अवसर पाएँ। धेरै जस्तै दाजुभाइहरूले चाहिँ मलाई देश विदेशबाट एउटा गीत गर्नका लागि थुप्रै एउटा अफरहरू गर्नुभयो, मैले गरेँ। यसै क्रममा पछिल्लो समयमा दीपसागर दाई, चर्चित लोकदोहोरी गायक दीपसागर दाई को शब्द सङ्गीतमा एउटा गीत गरेँ। त्यो पनि एकदमै दर्शक श्रोताहरूले मन पराउनु भएको छ। एक टुक्का सुनाउँछु। हा काठमाडौँमा पशुपतिनाथ, मुस्ताङमा मुक्तिनाथ, गोर्खैमा गोरखनाथ। ए हो गोर्खैमा गोरखनाथ, भगवानलाई साक्षी राखी लगाइदेऊ माया आँटेर, जोवन बिताउँ एकै साथ। ए हो जोवन बिताउँ एकै साथ। हो छाया काशी गाउँले माया, जोवन बिताउँ एकै साथ। फेरफेरेको डाँडैमा बसे, नौलो ठाउँमा आउनुभयो परदेशी। फेरफेरेको डाँडैमा बसे, हेरिरहे मायाको गामबेसी। यो गीतले नि एकदमै धेरै दर्शक श्रोताहरूले मन पराउनु भयो। यसै क्रममा गीत सङ्गीतमा अलि बिजी व्यस्त नै छु र देश विदेश जाने क्रमहरूमा पनि बल्ल बल्ल एउटा देश पुगेको छु, कतारमा। उहाँलाई एकदम सम्झिन चाहन्छु। कृष्ण बराल सरले मलाई एउटा विदेश यात्रामा पाइला टेक्ने एउटा वातावरण बनाइदिनु भयो। त्यस कार्यक्रम सफल भयो। विदेशमा जति पनि धेरै माया पाएँ दर्शकहरूको, एउटा विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई नेपाली कला संस्कार संस्कृतिलाई जगेर्ना गर्ने एउटा हेतुले कलाकारलाई गर्ने एउटा सम्मान एकदमै एउटा सम्झिन्छु म धेरै धेरै उहाँहरूलाई। एकदमै खुसी लाग्यो देश विदेशको यात्रामा जब धेरै ठाउँमा जान नपाए पनि अब जाने क्रमहरू चलिरहेको छ, कुराहरू भइरहेको छ। बिस्तारै बिस्तारै अब देश विदेशमा पनि मेरो एउटा साङ्गीतिक कोसेलीहरू लिएर जाँदैछु। त्यसै क्रममा म कतार पुगेँ। पोहोर सालको तिजमा मलाई कृष्ण बराल सरले चाहिँ एउटा गोर्खा जिल्लाको जब उहाँले एउटा दुःखलाई सम्झेर भुइँचालोको एउटा जुन केन्द्रबिन्दु भएको ठाउँको एउटा गायिका हो भनेर मलाई समेटिनु भयो। त्यसै क्रममा मेरो विदेश यात्रा पहिला हो, पहिलो यात्रा। उहाँले एकदमै गाउँमा चाहिँ गाउँको सम्पूर्ण मेरो गाउँलेहरूको लागि पनि एउटा राहतहरू दिनुभएको थियो विदेशबाट, कतारबाट। त्यसपछि एउटा मलाई सम्झिनुभयो, एउटा गोर्खाको कलाकारलाई हामीले बोलाउनुपर्छ। गोर्खाको एउटा यो बेला एकदमै दुःख लाग्दो घटना घटेको छ, जब संसारलाई दुखेको छ, चोट लागेको छ, जहाँ चाहिँ ठुलो घाउ भयो गोर्खा हाम्रो अब त्यो बेला नहिँड्ने बाटो थियो, त्यो अवस्थामा मलाई सम्झिनुभयो। जस एकदम रमाइलो भयो कतारमा। मलाई जति पनि कतारमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको यति धेरै माया पायो कि यति धेरै सम्मान पायो, उहाँहरूको सम्मान उहाँहरूको माया म जिन्दगीमा कहिले पनि भुल्ने छैन। एउटा विदेशमा बसेर नेपाली एउटा कला संस्कृतिलाई यसरी जगेर्ना गरिराख्नु भएको छ उहाँहरूले एकदमै म सम्झिँदै उहाँहरूलाई हार्दिक फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि मेरो पोहोर सालको एउटा तिजको गीत थियो। यसमा दीपसागर दाईको मेलोडी, राजेन्द्र सुवेदी दाईको चाहिँ शब्द थियो। यसमा भीमु गुरुङ, राकेश गुरुङ अनि दीपसागर दाई हामी चारजनाको संयुक्त प्रस्तुति थियो। अनि यो गीत गाउँदा धेरै दिदीबहिनीहरू रुनुभयो, एउटा दाईहरू पनि रुनुभयो। अनि जस्तै एउटा सत्य घटनामा आधारित जब चोट थियो त्यही एउटा घटनालाई एउटा गीत सङ्गीतको एउटा शब्दमा बेरेको थियो। यो गीत म एक टुक्का सुनाउँछु। दाइले भन्नुहुन्थ्यो, रातो साडी लर्कै तिजमा आउँथिन् बहिनी पहिले त, रातो साडी लर्कै तिजमा आउँथिन् बहिनी पहिले त, बहिनी नाच्ने आँगन पनि भत्क्यो अहिले त, बहिनी नाच्ने आँगन पनि भत्क्यो अहिले त, दुख्ने गरी लाग्यो बरै जिन्दगीमा घाउ, दुख्ने गरी लाग्यो बरै जिन्दगीमा घाउ, भुइँचालोले भत्काइदियो मेरो घर गाउँ, भुइँचालोले भत्काइदियो मेरो घर गाउँ। त्यसपछि हामी बहिनीहरूले चाहिँ यो शब्दमा गाएको थिएँ। गाँस्ने लग्यो बाँच्ने लग्यो राहतको भरमा, गाँस्ने लग्यो बाँच्ने लग्यो राहतको भरमा, यो तिजमा दर पाक्ने भएन माइती घरमा, यो तिजमा दर पाक्ने भएन माइती घरमा, दुख्ने गरी लाग्यो बरै जिन्दगीमा ठेस, दुख्ने गरी लाग्यो बरै जिन्दगीमा ठेस, भुइँचालोले भत्क्यो मेरो माइतीको देश, भुइँचालोले भत्क्यो मेरो माइतीको देश। यो गीतले पनि एकदमै सबैको मन छोएको थियो। र यसै गरी तिजको यो पोहोर सालभन्दा पहोर सालको एकदमै राम्रो पनि राम्रै थियो। पहोर सालको तिजको गीत पनि राम्रै थियो। यसमा कृष्ण थापा दाईको शब्द सङ्गीतमा रहेको गीत थियो। यो नि एक टुक्का सुनाउँछु। चोखो नितो उनकै लागि म बसे भोको नि, पोहोर साल त के भो के भो पुगेन धोको नि, पोहोर साल त के भो के भो पुगेन धोको नि, तिजको बेलैमा नचाउ सङ्गिनी, आउ सँगै रमाइलो गरौँ सङ्गिनी, ननाचे छोड्दिन निल परे पनि खुट्टा, ननाचे छोड्दिन निल परे पनि खुट्टा, छम्मा छम्मा हे बजेन घुँघुरा तालैमा, हे लाउँदिन हिल जुत्ता, छम्मा छम्मा हे बजेन घुँघुरा तालैमा, लाउँदिन हिल जुत्ता। यो गीत पनि गाएँ मैले, यो मेरो आफ्नै गीत थियो। गीतहरू धेरै गाएँ। अब सबैले सोध्नुहुन्छ, जति पनि मेरो आफन्तहरूले, जति दर्शक श्रोताहरूले, अब तपाईँको लक्ष्य चाहिँ के हो, मेरो एउटा जीवनमा मैले गर्ने एउटा योजना भनौँ न, जस्तै एउटा गीत सङ्गीतमा झुमिरहेको छु, जस्तै 5-6 वर्ष चाहिँ यही क्षेत्रमा बिताइसकेँ। मेरो आमालाई पनि चिन्ता छ मेरो भविष्यको बारेमा, मेरो बाबा, मेरो दाइ दिदी, मेरो आफन्त सबैलाई चिन्ता छ। त्यसैले गीत सङ्गीतको एउटा नसामा भिजिसकेपछि मान्छे उम्किन गाह्रै हुन्छ। म यो क्षेत्र एउटा रमाइलो छ, सबै दर्शक श्रोताको माया छ, एउटा कलाकारको एउटा सन्तुष्टि पनि छ। तर एउटा अहिलेको समय भनेको एकदमै विकृति समय आइसकेको छ। कलाकारलाई गीत सङ्गीतमा जति पनि चर्चा छ, जति दर्शक श्रोताको माया छ, तर त्यो त्यहाँसम्मको चाहिँ कलाकारलाई त्यो समस्याको समाधानहरू भइरहेको छैन। कलाकारको खेती भनेको बालुवामा पानी हालेको जस्तो खेती भइरहेको छ। एउटा गीत गर्नलाई कलाकारलाई लगभग 2-2.5 लाख चाहिँ हामीले एउटा बजेट छुट्याएर एउटा गीत गरिरहेको हुन्छ र त्यही अनुसारको आम्दानी चाहिँ कलाकारलाई रिटर्न भइरहेको छैन। त्यसै क्रममा हुन त हो गीत सङ्गीतमा म एकदमै मेरो जीवनभरि नै म गीत सङ्गीतमा चाहिँ झुमिरहेको छु। भावी योजना हामीले एउटा केही न केही त गर्नुपर्छ कि जस्तो पनि लाग्छ। यो कुराहरू छन त खोजिरहेको छु हामी गीत सङ्गीतमा मात्र अहिले तत्काललाई त गीत सङ्गीतले मात्र कलाकारलाई बाँच्ने आधार चाहिँ सम्भव छैन। एउटा नेपाल सरकारले पनि कलाकारको लागि अरू युज एन्ड थ्रो मात्र भइरहेको छ। जति प्रोग्रामहरूमा डाक्छौँ त्यसको लागि खाली हात पठाउने एउटा प्रविधि भइरहेको छ। म विनम्र अनुरोध गर्छु कलाकारहरूको एउटा मर्मलाई बुझिदिनुहोस्। गीत मात्र चलेर कलाकारहरू चल्दैन, यिनीहरूको एउटा समस्यालाई दर्शक श्रोताले पनि यसरी नै बुझिदिनुहोस्। एउटा कलाकारलाई बाँच्न गाह्रो छ। पहिला अडियो चल्थ्यो, भिसिडी चल्थ्यो, जस्तै सिआरबिटी पिआरबिटी चल्थ्यो, त्यो पनि छैन। एकदमै कलाकारहरूलाई गाह्रो छ। भित्र पीडा बोकेर पनि बाहिर हाँसिरहेको छ कलाकारहरू। त्यसै क्रममा अब आउने कलाकार भाइ बहिनीहरूलाई पनि यही सल्लाह सुझाव दिन चाहन्छु, किनकि जानेर बुझेर गीत सङ्गीतमा चाहिँ लगानी गरोस् भने जस्तै चाहिँ बालुवामा पानी हालेको एउटा खेती चाहिँ नगरियोस्, यही अनुरोध गर्दै कलाकारहरूले जति पनि दर्शक श्रोताहरूले माया गरिराख्नु भएको छ, यहाँहरूको मायामा नै कलाकार बाँचिरहेको छ। कलाकारको एउटा सिर्जनाहरू चाहिँ ले ठाउँ पाइरहेको छ। त्यसै क्रममा आज पनि हिजोको दिनहरूमा आजको दिनहरूसम्म चाहिँ यहाँले यसरी नै माया गरिदिनु भएको छ, भोलिको दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला। जति लाइकनेपाल.कमले धेरै कलाकारहरूको एउटा विचार अनि साङ्गीतिक कोसेलीहरू लिएर यहाँहरूमाझ ल्याउने धेरै एउटा जमर्को गरिराख्नु भएको छ। यहाँले थप धेरैभन्दा धेरै हेरेर साथ दिनुहोला भन्दै राम्रो सिर्जना र नराम्रो सिर्जना यहाँले चिनेर राम्रो कुरालाई अझै पनि राम्रो गीत सङ्गीतलाई राम्रो कलाकारलाई अझै थप हौसला दिन चाहिँ नभुल्नुहोला। यसै कुनै गीत सङ्गीतमा धेरै विकृतिहरू आएको छ भनेर एउटा दर्शक श्रोताले कलाकारले सिधै प्रश्न गर्नुहुन्छ। यहाँहरूको पनि ठुलो हात छ यसमा। नराम्रो कुरालाई चाहिँ खबरदारी गर्ने, राम्रो कुरालाई हौसला दिने यहाँहरूको हातमा पनि ठुलो अधिकार छ यहाँहरूसँग भन्दै मलाई यहाँसम्म आएर मेरो जीवनयात्रा, म हिजो जन्मदादेखि अहिलेसम्मको मेरो चाहिँ पीडाहरू, मेरो रमाइलो क्षणको कुराहरू यहाँहरूमा आएर प्रस्तुत गर्ने एउटा ठाउँ दिनुभयो लाइकनेपाल.कमलाई सो धन्यवाद दिन चाहन्छु। जस्तै बच्चा जन्माएपछि हुर्काउनलाई आमा चाहिन्छ, फुललाई पनि माली चाहिन्छ। कलाकारको एउटा कोसेली, कलाकारको एउटा सिर्जनालाई ठाउँ दिनको लागि यस्तै एउटा लाइकनेपाल.कम जस्तै एउटा मिडियाहरूको आवश्यकता छ हामीलाई। यहाँहरूले ठुलो जति पनि लुकेर पर्दा पछाडि ठाउँ नपाएर भौतारेका आफ्नो एउटा आफूसँग कला गला भएर पनि देखाउने एउटा ठाउँ नपाएर भौतारिरहेका कलाकारहरूलाई समेटेर चाहिँ समेट्ने ठुलो अभियान चलाइराख्नु भएको छ। यसलाई सफलताको एकदम शुभकामना भन्दै म सुनिला गुरुङ धन्यवाद दिन चाहन्छु सम्पूर्ण लाइक नेपाल युनिटलाई। धन्यवाद।
गीत सङ्गीतमा भिजिसकेपछि उम्किन गाह्रो छ। राम्रो गीत सङ्गीतलाई चिनेर कलाकारलाई प्रोत्साहन दिन अनुरोध गर्छिन्। हवस्, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.